होला होइन, माथि लेकमा।
हाम्रो ठाउँमा मकै पाक्दैन।
मकै पाक्दैन।
मकै र सिमी।
सिमी पाक्दैन। तपाईँहरूको मुखमा बाली खासै पाक्दैन होला। के पाक कुन बाली लगाउनु?
मुहारा, फापर, तोरी, आलु, कोपी।
अनि कति दिन लाग्छ यहाँबाट तपाईँहरूको?
यहाँबाट एक हप्ता।
एक हप्ता?
भोलि त अब
मलाई पनि लैजानुहुन्छ कि त एक हप्ता लाग्ने भए?
लगाउन के छ र?
हो नि, टक्क म पनि चाखाइदिउँला अलिअलि। हेल्पफुल, म पनि तपाईँको ठाउँ हेरेर आउँछु कि।
मैले माया गर्नै जानिन, किन टाढा हुँदैछौ मबाट, मैले माया गर्नै जानिन। तिम्रो कुरा मैले किन टाढा हुँदैछौ मदेखि, मैले माया गर्नै जानिन। यो हामी डोल्पा काखमार भन्ने ठाउँमा आएको छु। यसरी हिउँ परिरहेको छ लेक लेकमा। आज अब च्याउ खोज्न नगएर डेरैमा बस्ने भन्ने कार्यक्रम भइसकेको छ। सबै गाइजहरूलाई धन्यवाद छ है। यो हाम्रो नानीहरू या त यता बाबुहरू खाना हाल्दै हुनुहुन्छ। उहाँहरू ट्याग गरेर उहाँ बाबुले त थालसाल सफा गर्न लाग्नु भएको छ, नानी अनि खाना हाल्दै हुनुहुन्छ है। हाम्रो बस्ने व्यवस्था यस्तै छ। यो पालमा अब सिधै अब के भन्छ यो, अब उहाँ दिदीले पनि राम्रो उ गर्नुभएको छ, उहाँ उतातिर बसिराख्नु भएको छ। अनि केही कुराहरू छ भने दिदी केही भन्नु न, एक दुईवटा शब्दहरू केही राख्न मन लाग्छ भनेपछि ल।
हिमालमा के अरे हिउँ परेको बेला यसो आज अनि अब यसो खानासाना खाँदैछु, बसिरहेको छु, सरसफाइ कार्यक्रम हुँदैछ।
ल।
अनि गाइजहरू थोरै पछि च्याउ खोज्नु जानुपर्दा यस्तै हो। बाई बाई।
धन्यवाद। दिदीले पनि राम्रै आफ्नो मनको शब्दहरू एक दुई चारवटा शब्दहरू भन्नुभयो। त्यही भएर अब यस्तो हिउँ परिरहेछ, अब च्याउ खान जाने सम्भावनै त छैन आज। अब के गर्ने, यस्तै हो, अब घरतिरै बसिरहेको छु।